तपाईहरू अहिले हेर्दै हुनुहुन्छ ताजा खबर युट्युब च्यानल। 24 घण्टा ताजा खबरहरू हेर्न हामीलाई सब्स्क्राइब गरी सँगै आउने बेलघन्टीमा क्लिक गरेर अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। कोरोना भाइरसको संक्रमण तथा रोकथाम नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनका कारण देशभरको जनजीवन प्रभावित हुँदा पनि नेपाल भारत सीमावर्ती रूपन्देहीको मर्चावर क्षेत्रमा यसको प्रभाव भने देखिएको छैन। खुला सिमाना रहेको यो ठाउँमा नेपाल र भारत दुवैतिर लकडाउन हुँदा पनि मानिसहरू साइकलमा आउजाउ गरेको पाइन्छ। स्थानीय तहले पनि अन्य ठाउँको तुलनामा यहाँ खासै ध्यान दिएको छैन। रूपन्देहीको दक्षिणी क्षेत्रमा पर्ने मर्चवारसम्म अन्य क्षेत्रको तुलनामा क्वारेन्टाइन निर्माण पनि निकै ढिला मात्र भएको थियो। हरेक स्थानीय तहले विदेशबाट आएकालाई 14 दिनसम्म क्वारेन्टाइनमा अनिवार्य राख्नुपर्ने भए पनि मर्चवार क्षेत्रमा पर्ने समरीमाई गाउँपालिकाले त्यस्ता मानिसमा क्वारेन्टाइनमा बस्न नमानेको भन्दै 2 दिनमा छाडिदिएको थियो। कोरोना संक्रमण तथा रोकथाम नियन्त्रणमा लामो समयदेखि बेपरवाह रहँदै आएको यो क्षेत्रमा यति बेला भने ठूलो झट्का लागेको छ। सीमावर्ती भारतीय गाउँमा 6 जनामा कोरोना संक्रमित भेटिएपछि स्थानीय तहका जनप्रतिनिधिहरू झम्किएका छन्। शनिबार रूपन्देहीको मर्चबारीमा गाउँपालिकासँग सीमा जोडिएको भारतीय गाउँ कोल्हुई र पुरन्दपुर थाना आपसमा गाउँमा 6 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमित भेटिएको भारतीय गाउँ कोल्हुईबाट नेपाली भूभाग मार्चबारीलाई गाउँपालिकाका पैदल पुग्न 10 मिनट मात्र लाग्दछ। समरीमाई गाउँपालिकाका पनि 25 किलोमिटर दूरीमा पर्दछ। मर्चबारी माईका अध्यक्ष केशव नन्द बनियाले सीमावर्ती भारतीय गाउँमा 6 जनामा कोरोना संक्रमण भेटिएको जानकारी पाएसँगै मर्चवार क्षेत्र पुरै त्रासित बनेको बताएका छन्। अहिले सो क्षेत्रमा कोही पनि घर बाहिर ननिस्किएको उनको भनाइ छ। कोल्हुई मर्चवारवासीको प्रमुख बजार हो। कोरोना संक्रमणको सन्दर्भमा शुक्रबारसम्म बेपरवाह देखिएका स्थानीयवासी र स्थानीय तहका प्रतिनिधि कर्मचारी अहिले भने सम्भावित जोखिमलाई लिएर चिन्तित हुन थालेका छन्। लुम्बिनी आसपासमा पर्ने गाउँहरू अहिले सीमावर्ती भारतीय क्षेत्रमा संक्रमित पाएसँगै धेरै आत्तिएको समरीमाई गाउँपालिकाका बासिन्दा निरज पाठकले रातो पार्टीलाई बताएका छन्। कोरोना संक्रमण कसरी लाग्यो त हामीहरूलाई तपाईहरूलाई त्यो बताउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सीमावर्ती भारतीय गाउँ कोल्हुईमा कोरोना संक्रमितहरू हालै दिल्लीबाट आएको पाइएको छ। उनीहरू दिल्लीको तबलिगी मर्जकमा सहभागी भएर आएकाहरूमा रहेको बताइएको छ। उनीहरूलाई भारतीय प्रहरीले गत बुधबार नियन्त्रणमा लिएर बीआरडी मेडिकल कलेज गोरखपुरमा नमुना परीक्षणका लागि पठाएको थियो। नेपाल जस्तै भारतमा पनि लकडाउन छ। शनिबार बिहान रिपोर्ट पोजिटिभ आएसँगै उनीहरूलाई आइसोलेसनमा राखिएको र परिवारका सदस्यहरूलाई पनि क्वारेन्टाइनमा राखिएको भारतीय अधिकारीहरूले बताएका छन्। 6 जनामा कोरोना भएको बताए पनि उनीहरूको पुरै विवरण अझै खुलाइएको भने छैन। उनीहरूसँगै रूपन्देहीको मर्चवार क्षेत्रका गाउँमा पनि थप जोखिम बढेको भन्दै प्रहरीले सुरक्षा सतर्कता बढाएको जिल्ला प्रहरी कार्यालयका बीएसपी खड्गबहादुर खत्रीले जानकारी दिएका छन्। रूपन्देहीको सीमावर्ती क्षेत्रमा नेपालीहरू शुक्रबारसम्म आफ्नै धुनमा मस्त थिए। लकडाउन भए पनि भारत आउजाउ भइरहेको थियो। लकडाउनको अवधिमै केही मानिसहरू भारतबाट आएको स्थानीय जनप्रतिनिधिहरूले नै बताउँछन्। अन्यत्र कोरोना संक्रमण नियन्त्रण र रोकथामका लागि क्वारेन्टाइन तथा अन्य सतर्कताका उपाय अपनाइए समेत यस क्षेत्रमा आवश्यक तयारी र सतर्कताका साथ काम सुस्त नै थिए। स्थानीय प्रशासनले भारततर्फ आउजाउ पूर्ण रूपमा रोक्न सकेनन् भने खुलासा सीमामा सामान्य अवस्थाका जस्तै गतिविधि भइरहे। यहाँसम्म कि समरीमाई गाउँपालिका 1मा निर्माण गरिएको क्वारेन्टाइनमा 24 जनालाई राखिए पनि 2 दिनमै छाडियो। गाउँपालिकाका अध्यक्ष जितेन्द्रनाथ शुक्ला क्वारेन्टाइन व्यवस्थापन गर्न कठिन भएकाले उनीहरूलाई निगरानीमा बस्ने शर्तमा छाडिएको बताएका छन्। रातोपाटी.कमसँग गाउँपालिकाका अध्यक्ष शुक्लाले भने ठाउँ पनि सानो भयो, असुविधाको गुनासो आयो अनि सबैलाई घरमै बस्न भनेर पठाइयो। लुम्बिनी सांस्कृतिक नगरपालिकाले भने आफूहरूले व्यवस्थापन गर्न असहज भएकाले नेपाली सेनालाई क्वारेन्टाइनमा जिम्मा दिएको नगर प्रमुख मनमोहन चौधरीले बताएका छन्। लुम्बिनी सांस्कृतिक नगरपालिकाका भारतीय सीमासँग जोडिएको तथा बुद्ध जन्मस्थल लुम्बिनी रहेको क्षेत्र हो। समरीमाई गाउँपालिकाको वडा नम्बर 2 र 3 मा भारतसँग जोडिएका छन्। गाउँपालिकाले स्थानीय स्तरमा साबुन, सेनिटाइजर, मास्क आदिको व्यवस्थापनमा ध्यान नदिएको समरीमाईका स्थानीय युवा निरज पाठकले रातोपाटीलाई बताएका छन्। नजिकैको सीमावर्ती क्षेत्रमा कोरोना संक्रमण देखिएपछि त्रास बढेको उनले बताएका छन्। सुनौली नाका पर्ने रूपन्देही प्रशासनलाई खुल्ला सीमाका कारण भारत आउजाउ गर्न सकस नै छ। मर्चवारका दर्जनभन्दा धेरै साना नाकामा आउजाउ रोक्न सामान्य प्रयासले सम्भव देखिँदैन। सीमावर्ती भारतीय गाउँमा कोरोना संक्रमित भेटिएसँगै रूपन्देही प्रशासनले सीमा क्षेत्रमा कडाई गर्न थालेको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी महादेव पन्तले बताएका छन्।
उनले सीमा क्षेत्रमा एक अर्कालाई देख्ने गरी सशस्त्र प्रहरी परिचालन गरिएको बताएका छन्। सीमा क्षेत्र पूर्ण रूपमा बन्द गर्न थप सशस्त्र प्रहरीलाई खटाउने उनको भनाइ छ। उनले स्थानीय सुरक्षा निकायसँग समन्वय गरेर सीमा पूर्ण रूपमा बन्द गराउन आग्रह गरेको बताएका छन्। दर्शकवृन्द, आजको खबर यति नै थियो। तपाईहरुले अहिलेसम्म हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। साथै अहिलेसम्म हाम्रो युट्युब च्यानल ताजा खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला।